नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, अब बन्ने रासोपाको सरकार कस्तो बन्ला, कस्तो बन्नुपर्छ, विज्ञहरूले अब बन्ने बालेन सरकारको अनुहारलाई कस्तो आकलन गरिरहेका छन् र कस्तो अपेक्षा गरिरहेका छन् भन्ने सेरोफेरोमा आज हामी एकजना विशेषज्ञसँग राजनीतिक विषयवस्तुमा जोडेर स्वास्थ्यका विषयहरूलाई भावी सरकारसँग जोडेर जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग कलेजो तथा मृगौला प्रत्यारोपण विशेषज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठ हुनुहुन्छ। 3 दशकभन्दा बढी समयदेखि मृगौला र कलेजोको क्षेत्रमा जनताको सेवा गर्नुभएका उहाँसँग हामी स्वास्थ्य क्षेत्रमा अहिलेका प्रमुख चुनौतीहरू के हुन्, समस्याहरू के हुन्, अहिले स्वास्थ्य क्षेत्रले भोगिरहेको चुनौतीहरूलाई अब बन्ने उदयमान नयाँ शक्तिको नेतृत्वमा बन्ने सरकारले अब चाहिँ कहाँनिर हिट गर्नु पर्ला त, सुधारको आवश्यकता कहाँ छ, जहाँ विगतका सरकारहरूले गर्न नसकेको र लथालिङ्ग भएको भनेका क्षेत्रहरू हामी त्यसको सुधारको पनि विज्ञको तर्फबाट उहाँसँग सुझाव लिने प्रयास गर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भने त यो नागरिकमा स्वास्थ्यको पहुँच ठुलो चुनौती बनिरहेको छ अनि स्वास्थ्य बिमा राष्ट्रिय कार्यक्रम छ जो असफल जस्तो पूर्ण रूपमा भइसकेको छ, अब त्यसलाई सफल बनाउन के गर्नुपर्छ लगायतको विषयमा हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। नेपालमा कलेजो र मृगौला प्रत्यारोपणको क्षेत्रमा काम गर्नुभएका उहाँ चाहिँ यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ। हामी उहाँको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
डाक्टर साहब आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले चाहिँ सम्पन्न भएको निर्वाचन र त्यसको परिणामले जुन उदयमान शक्तिलाई विश्वास गरेर ठुलो भारी बहुमत दिएको छ नि, यसप्रति यहाँको टिप्पणी के छ?
म यसलाई एकदमै सकारात्मक हिसाबले हेर्छु, किनभने धेरै पछि एकदमै चुनावको परिणाम चाहिँ 2/3 झन्डै 2/3 मतको सरकार बन्दैछ। विगतका विभिन्न सरकारहरूले कोसिस गरे गरेनन्, गर्न चाहे चाहेनन्, तर रिजल्ट त जति हुनुपर्ने थियो जनताले अपेक्षा गरेको, त्यसमा पनि स्वास्थ्य क्षेत्रकै कुरा गरौँ, जुन किसिमले स्वास्थ्य क्षेत्रमा चाहिँ उपलब्धि हुनुपर्थ्यो, पहुँच हुनुपर्थ्यो, सेवा पाउनु पर्थ्यो र त्यो सेवा एकदम प्रभावकारी हुनुपर्थ्यो, त्यति नभएको भन्ने मलाई लाग्छ। अस्थिरता र अब सुशासनको कमी विभिन्न कारणले भनौँ न, अहिले चाहिँ नयाँ सरकार युवा जोस जाँगरका साथ 2/3 मतले अहिले विजयी हुनुभएको छ। मलाई लाग्छ अब हामीले स्वास्थ्य क्षेत्रमा ठुलो फड्को मार्ने चाहिँ हामीले विश्वास आशा गरेका छौँ।
भनेपछि निर्वाचनको जे जनादेश आयो त्यसबाट तपाईँहरू आशावादी हुनुहुन्छ?
हजुर, एकदमै आशावादी छु।
निर्वाचनको परिणामप्रति जसरी आश गर्नुभयो नि, त्यो निर्वाचनको परिणामले चाहिँ कसै कसैलाई निराश पनि बनायो कि भन्ने लाग्छ। यसको सकारात्मक पक्षमा आशावादी जसरी तपाईँ बन्नुभयो नि होइन, यसको यो निर्वाचनको परिणामको केही कमजोर पक्ष पनि केही देखिन्छ?
हजुर, मैले चाहिँ अब म नन पोलिटिकल, म चाहिँ गैर राजनीतिक मान्छे परेँ, तर मैले हेर्दाखेरि यो अब जेनजी नयाँ पिँढी, नयाँ पुस्ताको आवाज, उहाँहरूको चासो एकदमै राम्रो पक्ष हो कि, किनभने नयाँ पुस्ताले देशको परिवर्तन सोच्नु, देशको भलो चाहनु एकदम राम्रो कुरो हो।
हजुर।
त्यसैले राम्रो चुनावको नतिजा पनि आएको छ। तर अलिकति अलिकति एक दुईवटा सानो कुराहरू खल्लो लाग्ने पनि मैले महसुस गरेको छु। जस्तो कुनै पनि सरकारको गतिविधिलाई एउटा वाच गर्नको लागि एउटा प्रतिपक्ष पनि राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो चाहिँ मैले भन्न खोजेको, राम्रो काम गरेका, विगतमा राम्रो इतिहास भएका, राम्रो कार्य गरेर कार्य सम्पादन गरेर देखाएका केही व्यक्तिहरू जस्तो गगन थापाज्यूहरू जस्तो, अरू पनि हुनुहुन्छ त्यस्तो केही प्रतिपक्षमा कम्तीमा पनि देशको लागि इतिहास बनाएका, पछि पनि देशको लागि सकारात्मक सोच भएका व्यक्तिहरू प्रतिपक्ष अलिकति बलियो भएको भए सरकारले पनि मैले गलत गरेको छु कि ठिक गरेको छु भन्ने थाहा पाउँथ्यो र सही बाटोमा जानलाई अझ मद्दत पुग्थ्यो, देशलाई अझ भलो हुन्थ्यो जस्तो लाग्छ मलाई।
भनेपछि संसदले चाहिँ एउटा अनुभवी, एउटा युवा नेतृत्वको चाहिँ अभाव खड्किने यहाँले महसुस गर्नुभयो, एउटा नन पोलिटिकल भएर पनि होइन?
त्यो अलिकति हजुर हजुर, त्यो मैले अलिकति महसुस गरेँ। किन भन्दाखेरि अहिले 2/3 नै झन्डै अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको अवस्था छ। उहाँहरू अब नयाँ नै हुनुहुन्छ, अनुभवको अहिले धेरै आवश्यकता होला, ठुलो जोस जाँगर छ, तर उहाँहरूलाई यो बाटो ठिक छ, यो गलत छ भनेर अलिकति बुझाउने आवाज चाहिँ अलिकति राम्रो भएको भए उहाँहरूलाई सही काम गर्नलाई अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ है।
निश्चय नै। जस्तो अहिले त्यो संसदको अङ्कगणितलाई हेर्दाखेरि होइन, अब 182, 275मा 182 त एउटै दलको छ, त्यसपछिको प्रतिपक्षी भनेको नेपाली कङ्ग्रेस, उसको जम्मा अब 38 सिट जति मात्रै छ।
हजुर हजुर
182 को अपोजिसन 38 भन्दा त सानो भयो, त्यसमा पनि अनुभवी लिडरसिप चाहिँ प्रतिपक्षको रोलमा देखिएन, त्यो चाहिँ खड्किने भयो है।
छैन। हजुर हजुर।
यो प्रत्यक्षतर्फको निर्वाचनको दौरानमा यसपटक चाहिँ यो हस्पिटलहरूमा सेतो एप्रोन लगाएर बिरामीको चेक जाँचमा खटिने चिकित्सकहरू पनि प्रत्यक्ष निर्वाचनमै गएको पनि देखियो, निर्वाचित भएर आएको पनि देखियो। जबकि यस अगाडि हेर्दाखेरि खास गरी समानुपातिकमा मनोनितमा आउन चाहनेहरू डाक्टरहरू, इन्जिनियरहरू प्रत्यक्ष चुनावमा पनि दौडेको थियो नि, जितेर पनि आएको थियो। कस्तो लाग्यो यहाँलाई?
अरू क्षेत्रको तुलनामा डाक्टरहरू प्रत्यक्ष चुनाव लडेको एकदमै कम इतिहास छ होइन। यहाँले राम्रो कुरा उजागर गर्नुभयो। यसपालि त हाम्रो डाक्टर साहब लडे, जिते पनि संसदमा आएका छन्, उहाँहरूलाई म त एकदम बधाई पनि दिन चाहन्छु। र अब हाम्रो अपेक्षा के हुन्छ भने उहाँ अत्यन्तै एउटा टेक्नोक्रेट हो कि उहाँहरू एउटा प्राविधिकहरू हुनुहुन्छ। यो उहाँहरू एउटा राजनीतिक एउटा समूहमा एउटा राज्यको राजनीतिक एउटा थलोमा गएर अब उहाँहरूले नयाँ भूमिका खेल्नु छ। उहाँहरूले चिकित्सा क्षेत्रमा नेपालमा जे देख्नु भएको छ, जे कमी कमजोरी छ, जे सुधार गर्नुपर्ने कुराहरू छन्, सबैको पहुँचमा ल्याउने आदि इत्यादि कुराहरू उहाँहरूले पक्कै पनि सही किसिमले उठाउनुहुन्छ र अब स्वास्थ्य क्षेत्रको विकासमा उहाँहरूले ठोस योगदान दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
निश्चय नै, जस्तो भावी प्रधानमन्त्री बालेन भनेर पहिले नै प्रस्तावित नाम छ होइन, भावी अर्थमन्त्री भनेर चाहिँ अर्थविद नै डाक्टर स्वर्णिम वाग्लेको नाम प्रस्तावित गरेको छ, सम्भवतः उहाँ नै अर्थमन्त्री हुनुहोला। अब चिकित्सक नै प्रत्यक्ष निर्वाचनबाट लडेर आइसकेपछि अब बन्ने स्वास्थ्य मन्त्री पनि चिकित्सकबाटै हुनुहोला नि, यो पनि प्लस पोइन्टै होला।
भएको भए राम्रो हुन्छ त्यस्तो लाग्छ मलाई।
के अरू क्षेत्रको प्योर पोलिटिसियन भन्दा चिकित्सकै स्वास्थ्य मन्त्री भयो भने के अलिकति चिकित्सा सेवामा क्षेत्रमा सुधार थप आउन सक्छ?
त्यो स्वाभाविक हुन्छ, किनभने अब हामीले धेरै मन्त्रीज्यूहरूसँग काम गर्न पायौँ होइन, उहाँहरूको कुराहरू बुझ्यौँ, उहाँहरूलाई कतिपय जानकारीहरू गराएर त्यो विषयवस्तुमा ज्ञान बुझाउनु पर्ने कुराहरू हामीले त्यो जिम्मेवारी पनि लियौँ होइन। मलाई के लाग्छ भने गैर चिकित्सक हाम्रो मन्त्रीजी हुँदाखेरि उहाँहरूलाई त्यो विषयवस्तु बुझाउनलाई केही महिना केही समय लाग्ने रहेछ कि। अनि त्यसले गर्दाखेरि अब पहिला त धेरै अस्थिर सरकार भयो नि त, 4 महिना 6 महिना 10 महिना होइन, 1 वर्ष 1.5 वर्ष उहाँहरू केही महिना बुझ्दा बुझ्दै जाने, बुझ्दाखेरि काम गर्न खोज्दा खोज्दै समय सकिने, त्यो किसिमको समय खेर गएकै हो नि त्यो त। फेरि त्यो विषयवस्तु अब चिकित्सकले जति बुझ्छ आफ्नो विषय भयो नि त्यो त, अरूले बुझ्नलाई टाइम लाग्ने, अलिकति गाह्रो हुने, अथवा त्यसमा पनि कसैले गलत रूपले बुझायो भने फेरि उहाँ पनि झुक्किने, त्यो घटनाहरू पहिला भएकै हो थुप्रो। अब चिकित्सक स्वयंै स्वास्थ्य मन्त्री भइदियो भने यो क्षेत्रमा काम गर्नलाई धेरै छिटो सकिन्थ्यो जस्तो लाग्छ मलाई।
अब बालेन नेतृत्वको मन्त्रीमण्डलमा स्वास्थ्य मन्त्री चिकित्सकै भयो भने अब के एप्रोन लगाएका चिकित्सकहरू या चाहिँ बिरामीको सेवामा खटिएका नर्सहरू अब फेरि सडकमा हाम्रो माग पुरा गराइदेऊ, हाम्रो सुरक्षा गराइदेऊ, हामी हस्पिटलमै कार्यक्षेत्रमा असुरक्षित भयौँ भनेर आन्दोलन गर्नुपर्ने अवस्थाको अन्त्य हुनसक्छ?
त्यो त अब डाक्टर साहब स्वास्थ्य मन्त्री पहिला हुनु पर्यो एउटा कुरा, त्यसपछि उहाँको कार्य सम्पादन भनौँ न, उहाँले कस्तो किसिमले अब प्रभावकारी काम गर्नुहुन्छ गर्नुहुन्न, उहाँले कसरी सम्हाल्नुहुन्छ, यो कुराहरू सम्पूर्ण उहाँको समीक्षा त केही समय लाग्छ। त्यसपछि चिकित्साकर्मीहरूले होइन पहिलाभन्दा धेरै नै सुधार भयो होइन, बिरामीहरूलाई पनि सजिलो भयो, पहुँच पनि भयो, सस्तो पनि भयो, चिकित्साकर्मीहरूलाई पनि अब सजिलैसँग काम गर्ने वातावरण बन्यो, उहाँहरूको पारिश्रमिकदेखि लिएर वृत्ति विकासको कुराहरू पनि राम्रो हुँदै गयो भने जुन हामीले चिकित्साकर्मीहरूले अप्ठ्यारो अव्यवस्था जुन भोगेर आएका थियौँ त्यसमा धेरै सुधार हुन्थ्यो र अब नयाँ बन्ने स्वास्थ्य मन्त्रीलाई त्यो खालको अपजस लिनु पर्दैन थियो भन्ने लाग्छ मलाई।
कति आश गर्ने कति विश्वास गर्ने भन्नेमा विगतको पनि यस सरसर्ती हेरौँ न त। जस्तो अहिलेकै यो अन्तरिम सरकारकै स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा हुनुहुन्छ, उहाँ चिकित्सा पेसाकै हुनुहुन्छ, सचिव हुँदै अहिले फेरि स्वास्थ्य मन्त्री हुनुभएको छ। उहाँकै कार्यकालमा अहिले आयो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम त अब असफल भयो, बजेटै छैन, चल्न नसक्ने अवस्थामा भयो भनेर गुनासो भइरहेछ होइन। अब योभन्दा अगाडिकै कुरा गर्ने हो भने पनि सुरुमै पनि एमालेको 9 महिनाको कार्यकालमा डाक्टर भरत प्रधान स्वास्थ्य मन्त्री नै हुनुभएको थियो। त्यसपछि कङ्ग्रेसको कार्यकालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा डाक्टर रामवरण यादवै स्वास्थ्य मन्त्री हुनुभयो, उहाँ त राष्ट्रपति पनि भएर जानुभयो होइन। त्यसपछि फेरि वंशीधर मिश्र पनि कुनै कालखण्डमा आउनुभयो। त्योभन्दा अगाडि एकजना देवकोटा पनि हुनुहुन्थ्यो होइन राजाको कार्यकालमा। तर स्वास्थ्य चिकित्सक नै स्वास्थ्य मन्त्री भएका विगतका उदाहरणलाई हेर्ने हो भने त आखिर जो आए पनि कानी चिरेका डाक्टरको समस्या त्यत्तिकै, स्वास्थ्यका बिरामीका समस्या त्यत्तिकै, अस्पतालमा आवश्यक जनशक्तिको अभाव त्यत्तिकै, अनि 48 साल यताको अब 1 करोड जनसङ्ख्या भएको बेलाको अवस्थालाई 3 करोड जनसङ्ख्या हुँदा पनि चिकित्सकको दरबन्दी त्यत्तिकै, समस्या त सम्बोधन गर्नेतर्फ त चिकित्सकै राष्ट्रपति हुँदा पनि रिजल्टमा त केही देखेन नि डाक्टर साहब। कसरी अब आउने रास्वपाको सरकारमा चिकित्सक स्वास्थ्य मन्त्री हुँदैमा अब जादुको छडी चल्छ भनेर कसरी विश्वास गर्ने?
म त्यसलाई अलिकति फरक किसिमले बुझ्छु है, किनभने डाक्टर उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो राजाको पालामा, तर उहाँले केही एकदम राम्रो काम गरेर जानुभयो। जस्तो चिकित्सा विज्ञान राष्ट्रिय स्वास्थ्य प्रतिष्ठान वीर हस्पिटललाई एउटा पोस्ट ग्रेजुएट इन्स्टिच्युटको रूपमा डेभलप गर्नुभयो र आज देशको सबैभन्दा बढी विशेषज्ञ उत्पादन गर्ने संस्थाको रूपमा त्यसले काम गरिरहेको छ। मतलब एकजना स्वास्थ्य कर्मी चिकित्सक नै मन्त्री हुँदाखेरि देशलाई के आवश्यक छ त, जनशक्ति उत्पादन गर्नलाई कुन चाहिँ संस्थाले सक्छ त भन्ने कुराहरू बुझ्नुभएको, त्यसलाई सही उपयोग गर्नुभएको र त्यसको रिजल्ट आज आइरहेको अवस्था हो। त्यसै गरेर अरू स्वास्थ्य चिकित्सकबाट डाक्टर हुनुभएकाहरू पनि उहाँको कार्यकालमा पनि चिकित्साकर्मी मन्त्री नहुँदाखेरिको भन्दा जस्तो हाम्रो रामवरण यादवज्यू पूर्व राष्ट्रपति र पूर्व स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले पनि हाम्रो स्वास्थ्य नयाँ स्वास्थ्य ऐन ल्याउनेदेखि लिएर विभिन्न कदमहरू चाल्नु भएको हो। त्यसैले मैले हेर्दाखेरि त स्वास्थ्यकर्मी अथवा चिकित्सक मन्त्री हुँदाखेरि अरू मन्त्री हुँदा भन्दा फरक मैले देखेको छु।
ए
किनभने स्वास्थ्य मन्त्री हुँदाखेरि चाहिँ स्वास्थ्य क्षेत्रको समग्र विकास कुनै विषयगत एउटा पक्षमा उहाँहरूले जोड दिनु हुँदो रहेछ भने गैर स्वास्थ्यबाट भनौँ न स्वास्थ्य सेवाबाट मन्त्री हुँदाखेरि उहाँहरूले आफ्नो जिल्ला क्षेत्रलाई नै प्राथमिकता दिने, हस्पिटल बनाए पनि त्यही क्षेत्रमा केन्द्रित गर्न खोज्ने, प्रतिष्ठान बनाए पनि उतै बनाउन खोज्ने, यो हामीले महसुस गरेका चाहिँ देखेको कुरा हो। त्यसै समग्र राष्ट्रको लागि चाहिँ स्वास्थ्य मन्त्रालय भनेको स्वास्थ्य चिकित्सकबाटै हुँदाखेरि नै हुन्छ कि भन्ने मलाई लाग्छ।
भनेपछि तुलनात्मक रूपमा चाहिँ हामीले समय कम भयो भने छोटो मात्रै उदाहरण दियौँ डाक्टर साहबले होइन।
हजुर हजुर
तुलनात्मक रूपमा चाहिँ प्योर पोलिटिसियन या चाहिँ गैर चिकित्सकभन्दा चाहिँ चिकित्सकै स्वास्थ्य मन्त्री भयो भने सुधार चाहिँ आउँछ होइन, धेरै थोरैको कुरा हो।
हजुर हो।
तपाईँ त बेलायतबाट उच्च शिक्षा लिएको होइन, कहाँबाट कुनबाट गर्नुभएको थियो,
बेलायतको न्यू क्यासल फ्रिम्यान हस्पिटल 6 वर्ष काम गरेँ मैले।
कति वर्ष काम गर्नुभयो त्यहाँ?
मृगौला कलेजो र प्याङ्क्रियास प्रत्यारोपणको यो 6 वर्षको तालिम पुरा गरेर अब त्यही नै स्थायी रूपमा बस्नुपर्छ भन्दाखेरि म आफ्नै देशमा यो सेवा सुरु गर्नुपर्छ, स्थायी यसलाई स्थापित गर्नुपर्छ भनेर आएको।
मृगौलाको होइन?
मृगौला कलेजो र प्याङ्क्रियास हजुर
होइन, तिनवटाको जुन चाहिँ जति बेला चाहिँ नेपालमा त्यस सम्बन्धी चिकित्सकै थिएन होइन,
थिएन र त्यो अवस्था चाहिँ त्यो बेलामा प्रत्यारोपण कार्य पनि सुरु भएको अवस्था पर्थ्यो।
प्रत्यारोपण हामी कि भारतै जानु पर्थ्यो कि भने अन्य देशमा जानु पर्थ्यो।
हजुर हजुर
अहिले चाहिँ भारतमा जानुपर्ने अवस्था छ कि छैन?
एकदमै मृगौलाको प्रत्यारोपणमा म यहाँलाई इमान्दारीपूर्वक भन्छु, संसारको उत्कृष्ट हाम्रो नतिजा छ है मृगौला प्रत्यारोपणमा।
तपाईँ पूर्व कार्यकारी निर्देशक भएर मैले यो सोधिहालेँ।
हजुर हजुर मृगौला प्रत्यारोपणमा नेपालको सेवा जुन मैले नेपालको सरकारी संस्थामा दिन सकेँ, संसारको उत्कृष्ट नतिजा मध्येमा पर्छ र अत्यन्तै यसको शुल्क छैन या एकदमै कम छ भनेपछि त्यो सेवा चाहिँ अत्यन्त विश्वसनीय छ, त्यसको लागि कहीँ पनि जानु पर्दैन भने कलेजो प्रत्यारोपण हामीले सुरु गऱ्यौँ। कलेजो प्रत्यारोपण बिस्तारै स्थापित हुँदैछ। अब केही समयपछि कलेजो प्रत्यारोपणको लागि पनि विदेश जानुपर्ने अवस्थाको अन्त्य हुन्छ भन्ने लाग्छ मलाई।
हजुर, यो सेवा चाहिँ यो मानव अङ्ग प्रत्यारोपणको सेवा चाहिँ चिकित्सकै स्वास्थ्य मन्त्री भएपछिको यो उपलब्धि हो कि अरू पोलिटिसियनहरूले नै पनि यसमा चाहिँ गम्भीरता देखाए, प्राथमिकतामा राखेर यो सेवा नेपालमै भयो?
यो प्रत्यारोपण क्षेत्र चाहिँ स्वास्थ्य सचिव चाहिँ चिकित्सक भएको बेलाको हो। यो खास यसको कन्सेप्ट, यसको विकास, यसको स्थापना यो चाहिँ डाक्टर प्रवीण मिश्र स्वास्थ्य सचिव हुँदाखेरि उहाँले चाहिँ यो प्रत्यारोपण क्षेत्रलाई मैले वीर हस्पिटलमा मृगौला प्रत्यारोपण सुरु गरेँ। त्यहाँ स्रोत साधनको अभाव, अपरेसन थिएटरको अभाव, जनशक्तिको पनि अभावले गर्दाखेरि त्यो सेवा चाहिँ एकदमै नियमित हुन सकेको थिएन, के गाह्रो थियो। वीर हस्पिटलबाट सुरु भयो, स्थापित भयो, 99% सफलताका साथ 99 जनाको प्रत्यारोपण गरियो, त्यो पनि बल्ल 4 वर्ष, धेरै वर्ष लगाएर। भनेपछि त्यो सेवा डाक्टर प्रवीण मिश्र त्यही नै हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ निमित्त निर्देशक हुनुहुन्थ्यो। त्यसपछि उहाँले सचिव भएपछि उहाँले यो सेवालाई स्थापित गर्नुपर्छ भनेर शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुर अस्पतालको खाली बिल्डिङमा स्थापना गरिदिनु भएको।
ए
त्यसमा चाहिँ मन्त्री स्तरीय र नेपाल सरकारको त महत्त्वपूर्ण निर्णय छँदैछ, तर होल डिजाइन भन्छु म, त्यो कन्सेप्ट चाहिँ चिकित्सक नै स्वास्थ्य सचिव भएको मौकामा भएको हो।
भनेपछि या स्वास्थ्य मन्त्रालयको सचिव चिकित्सक हुनु पर्यो या अझ चिकित्सकै मन्त्री भयो भने त अझ यसमा हामीले अझ गुणात्मक फड्को मार्न सकौँला होइन।
अझ सजिलो,
हामी बालेन नेतृत्वको सरकारसँग त्यो अपेक्षा गरौँ, किनभने रासोपाले त चुनावी नारा नै तय गरेको छ नि, जान्नेलाई छान्ने पार्टी भनेकै रासोपा हो भनेर होइन। त्यसकारण पनि कतिपय चिकित्सकै निर्वाचित गरेर आएको छ होइन। यहाँले जसरी आशावादी हुनुभएको छ नि, अब बन्ने सरकारमा चिकित्सकै भयो भने हामी अझ लाभ लिन सक्छौँ भनेर, जस्तो विगतमा त हाम्रो चिकित्सकै राष्ट्रपति भएका उदाहरण पनि भइसकेको छ होइन। महिला नै राष्ट्रपति भएको, महिला नै प्रधान न्यायाधीश भएको, अब हिंसा पीडित महिलाले कति न्याय पाए पाएनन् त्यो आफ्नै ठाउँमा छ। मैले यहाँ जान्न खोजेको चाहिँ के भने चिकित्सक भएपछि हामी जसरी आशावादी भइरहेछौँ र अब जान्नेलाई छान्ने भनेको पार्टीले नेतृत्व गर्दा बन्ने सरकारबाट हामीले ठुलो आश गरेका छौँ नि, यो डक्टर र नर्सहरू अबको केही वर्षमा 3-4 वर्षमै एकदमै सर्टेज हुन्छ। हाम्रा हस्पिटलहरूले अब डक्टर, सक्षम डक्टर र नर्सहरू पाउन कठिन हुन्छ, पलायनलाई रोक्न सकेन भन्ने जुन चिन्ता गरेको छ नि, अब यहाँनिर चाहिँ अब बन्ने सरकारले के चाहिँ गर्यो भने रोक्न सक्ने वातावरण बन्छ?
एकदमै राम्रो कुरा ल्याउनु भयो यो चाहिँ। मेरो जहाँसम्म मैले थाहा पाएको छु करिब 55-60 हजार नर्सहरू चाहिँ बाहिर जानुभएको छ भने 15-16 हजार चिकित्सकहरू बाहिर जानुभएको छ, विदेशी रोजगारमा जानुभएको छ। त्यो भनेको नेपाल जस्तो एउटा सानो मुलुक, त्यो विकासोन्मुख मुलुकको लागि अत्यन्तै ठुलो लस हो कि हाम्रो लागि क्षति हो त्यो। किनभने हामीले त्यस्तो उच्च स्तरीय जनशक्तिलाई राख्न नसक्नु, होल्ड गर्न नसक्नु, सेवा लिन नसक्नु र उहाँहरू बाहिर गएर सेवा दिन बाध्य हुनु भनेको कदापि राम्रो कुरो होइन। यहीँ नै अभाव छ, यहीँ नै डाक्टरको अभाव छ, नर्सको अभाव छ, त्यसको बावजुद पनि उहाँहरू जानुभएको छ, विभिन्न कारणले जानुभएको छ। हामी यसमा कारण पहिला कोट्याउनु पर्छ भन्छु म। दुई तिनवटा कुरा। एउटा कुरा अत्यन्तै यो चाहिँ स्वास्थ्य कर्मीहरूको सेवा सुविधा अत्यन्तै न्यून छ हाम्रो देशमा, चाहे सरकारी होस् चाहे चाहिँ निजी होस्, अत्यन्तै अन्य देशको तुलनामा, अन्य विकासोन्मुख देशको तुलनामा पनि धेरै न्यून अवस्थामा छौँ हामीहरू चिकित्साकर्मीहरूको सेवा सुविधा। दोस्रो कुरा वृत्ति विकासमा पनि पारदर्शी खालको एउटा मापदण्ड छैन कि जसले सक्यो गर्यो, जसले दुर्गममा काम गर्यो उतै हरायो, अथवा कतिपय कुराहरू चाहिँ उच्च सरकारी सेवामा स्वास्थ्य सेवा क्षेत्रमा काम गर्नेहरूको के देखाएको छु भने आफ्नो सिप स्रोत साधन क्षमता र शैक्षिक योग्यता हुँदाहुँदै जस्तो दुर्गममै काम गरेको भरमा उहाँ दुर्गममा काम गरेकोलाई धेरै अवसर र एकदमै उत्कृष्ट क्षमता भएकोलाई कम अवसर भयो भने यसमा चाहिँ बडो संवेदनशील कुरा छ। दुर्गमकोलाई पनि प्राथमिकता दिनु पर्यो, तर त्यसो भन्दैमा क्षमतावान र शैक्षिक योग्यता भरिपूर्ण भएको व्यक्तिहरूलाई ओझेलमा पार्दाखेरि फेरि त्यो व्यक्तिहरूलाई टिकाउन गाह्रो हुँदो रहेछ कि। यो दुईटै कुराको एउटा सन्तुलन कायम गरेर वृत्ति विकासमा विशेष गरी सरकारी सेवामा काम गर्ने चिकित्सकहरूलाई यो खालको अवसर दिनुपर्छ। त्यसो भयो भने उहाँहरू देशको सेवा छोडेर नजाने, उहाँहरूलाई सामान्य दैनिक जीवनचर्याको लागि म कसरी बसौँ भन्ने खालको सोच्न बाध्य नहुनुपर्ने र प्राइभेटमा पनि निजी क्षेत्रमा पनि चिकित्साकर्मीहरू सधैँभरि रात दिन जोतेर सुरक्षाको कुरा, आफ्नै आफ्नै भौतिक सुरक्षाको कुरादेखि लिएर आर्थिक हिसाबले पनि अलिकति असहज अवस्था हुँदाखेरि गइरहेको हो। त्यसैले शोषण जुन भइरहेछ भन्छु म, यो चिकित्साकर्मीप्रति नर्सहरूको पनि एकदमै कम पारिश्रमिकमा काम गरिरहेको अवस्था छ। त्यसैले उनीहरूको चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा जगतमा जुन किसिमको मान्यता छ, जुन किसिमको सेवा सुविधा छ, त्यसको नै नजिरलाई हामीले मध्यनजर गर्दै हाम्रो देशले धान्न सक्ने सामर्थ्य अनुसार सेवा सुविधा दिने, वृत्ति विकासको पनि राम्रो एउटा मापदण्ड बनाएर उहाँहरूलाई काम लिन सक्यौँ भने यो देशमा स्वास्थ्यकर्मी नबस्नुपर्ने कुरै छैन। र नयाँ सरकारले यस क्षेत्रमा चाहिँ यो विशेष गरेर स्वास्थ्यकर्मीलाई यही देशमा राख्ने, काम लिने र अझ सक्यो भने विदेशमा पलायन भएकाहरूलाई पनि फिर्ता ल्याउने त्यो खालको स्किम बनाउन सक्न एकदम आवश्यक छ। त्यो भयो भने हाम्रो स्वास्थ्यकर्मीको अभाव हुँदैन।
जनताले त अब बन्ने भावी प्रधानमन्त्री बालेन शाह भन्नासाथै उनी युवा पनि इन्जिनियर पनि भएको कारणले गर्दाखेरि धेरै आश गरे होइन। अब त्यसमा अब बन्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, जसलाई अन्तर्राष्ट्रिय फोरममा धेरै चिनेको होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व भइसक्नु भएको व्यक्तित्व। अब स्वास्थ्य क्षेत्रमा सुधार गर्न त स्वास्थ्य मन्त्रीले मात्रै नसक्लान्, प्रधानमन्त्रीको गम्भीरता हुनु पऱ्यो, त्यो विषयलाई बुझाइ हुनु पऱ्यो। अर्को कुरा अर्थमन्त्रीले चाहिँ बजेट छुट्याउनु हुनु पऱ्यो। अर्थमन्त्री यदि स्वर्णिम वाग्ले नै हुने भयो भने अर्थ मन्त्रालयलाई तपाईँको सुझाव चाहिँ के छ? जस्तो तपाईँ त कार्यकारी पदमै रहेर काम गर्नुभयो नि, कहाँनिर समस्या रहेछ, कहाँनिर चुनौती रहेछ, अर्थ मन्त्रालयले कहाँनिर अङ्कुश लगाउँदो रहेछ भन्ने त अनुभव छ नि, भावी अर्थमन्त्रीलाई चाहिँ तपाईँको सुझाव?
म दुई तिनवटा कुरा भन्न चाहेँ यसमा। अब डाक्टर स्वर्णिम वाग्ले एकदम विद्वान अर्थशास्त्री हुनुहुन्छ, विदेश विदेश धेरै अनुभव छ, त्यसैले उहाँले अब एकदमै राम्रोसँग देशको आवश्यकता र देशको स्रोत साधनको अवस्था हेरेर निर्णय गर्नुहुन्छ। तर मैले हेर्दाखेरि हाम्रो स्वास्थ्य क्षेत्रमा बजेट कहिले पनि 5-6% भन्दा बढी भएन, सधैँ कममै भएर बस्यो। एउटा स्ट्यान्डर्ड मापदण्ड चाहिँ करिब 10% स्वास्थ्य सेवामा खर्च हुनुपर्छ भन्ने माग छ संसारभरि, त्यो त कहिले पनि भएन। र विशेष गरेर स्थापना कालमा अहिले 3-4वटा कुरामा हामी पछाडि छौँ कि जस्तो स्वास्थ्य सेवाको पहुँच भनौँ न, हाम्रो दाजुभाइ दिदीबहिनीलाई स्वास्थ्य सेवामा सजिलैसँग उहाँहरू पुग्न पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो सुविधा छ कि छैन, इन्फ्रास्ट्रक्चरको कुरा, ह्युमन रिसोर्सको कुरा, भौतिक पूर्वाधार र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराएर हामीले जिल्ला स्तरमा, अझ आजकल त पालिका स्तरमा पनि अस्पतालको व्यवस्था गर्ने सोच छ, सरकारको योजना पनि छ त्यो, तर जति सोचेको त्यस्तो भएको छैन। त्यसैले एकैचोटि सबै ठाउँमा गर्न सकिँदैन भने क्रमशः एउटा तह तह बनाएर स्टेप वाइज विभिन्न पालिकाको अस्पताललाई यसलाई स्ट्रेन्थेन गर्ने, त्यसमा चाहिँ जनशक्ति पूर्वाधार बिस्तारै बढाउँदै जाने, त्यसै गरेर सरकारी विशिष्टकृत सेवा दिने अस्पतालहरूलाई पनि स्रोत साधनले सम्पन्न गर्ने, जनशक्ति पनि प्रशस्त मात्रामा दिने, त्यसमा कन्जुसाइ गर्नु भएन भने म त के भन्छु भन्दाखेरि गैर सरकारी संस्थाहरू, निजी संस्थाहरूलाई पनि सरकारले कबुल गराएर, जस्तो अहिले स्थापनाको लागि त जोसुकै संस्थालाई पनि अब गाह्रो हुन्छ नि, सरकारले भौतिक पूर्वाधारमा सहयोग गर्ने कि जनशक्तिमा सहयोग गर्ने कि आर्थिक सहयोग दिएर त्यसको सञ्चालनमा स्थापनामा मद्दत गर्ने कि गरेर पछि सरकारले ल दीर्घकालीन योजना बनाएर ल यति वर्षपछि तिमीहरूले निःशुल्क गर्नुपर्छ, कम कम शुल्कमा सेवा दिनुपर्छ भनेर आखिरमा यही हाम्रै दाजुभाइ दिदीबहिनीलाई दिने सेवा हो नि। सरकारले अलिकति एकदम उदार भएर निजी क्षेत्र र गैर सरकारी क्षेत्रलाई पनि समेटेर प्राइभेट पब्लिक पार्टनरसिप भन्ने जुन कन्सेप्ट छ नि, त्यसलाई चाहिँ अर्थमन्त्रीज्यूले अलिकति चाहिँ खुकुलो बनाइदिएर हेर्नुपर्छ कि न त प्राइभेट भन्ने निजी क्षेत्र भन्ने बित्तिकै अलिक कडी कडाउ गर्ने। म तपाईँलाई यो पनि भन्न चाहन्छु कि यो अहिले स्वास्थ्य संस्था स्थापना गर्नको लागि जुन ऐन नियमहरू बनाएको छ नि, अति नै मापदण्डहरू चाहिँ नेपाल जस्तो मुलुकको लागि त्यो धेरै नै गाह्रो बनाइएको छ कि त्यो कस्तो भन्दा त्यो मापदण्ड अनुसार स्थापना गर्नै गाह्रो छ। सरकारीमा चाहिँ मापदण्ड नपुगे पनि हुने, बिल्डिङ चाहिँ भूकम्प प्रतिरोधक नभए पनि हुने, इक्विपमेन्टहरू पनि भए पनि हुने नभए पनि हुने, तर नयाँ सेवा दिन खोज्ने संस्थाहरूलाई एकदमै कडी कडाउ गरेर संस्थालाई आउन पनि नदिने, त्यसको यो खालको मतलब भनौँ न पक्षपातपूर्ण चाहिँ व्यवहार हुनु भएन।
ए भनेपछि निजीको पूर्वाधार र सरकारीकोमा चाहिँ फरक छ।
सरकार एकदम फरक छ नि।
सरकारी कमजोर भवन भए पनि हुने।
सरकारी भवन अहिले नयाँ नयाँ बनेको भवन त राम्रो राम्रो भवन बनिरहेछ। अहिले जिल्लातिर पनि राम्रो भवन कुन चाहिँ कसको हो भन्यो भने स्वास्थ्य संस्थाको भन्ने अहिले देखिरहेको छ।
ए
तर कतिपय सरकारी संस्थाहरू छन्, भवनहरू जीर्ण अवस्थामा छन्, बनिरहेको छैन, बने पनि निर्माण सम्पन्न हुनै कैयौँ वर्ष लाग्ने, 2 वर्षको ठेक्का भएको हुन्छ, त्यसलाई 4-5 वर्षमा पनि नबनेर ठेक्का पनि क्यान्सल भएको अथवा पैसा थपेको थपे आदि इत्यादि कुराहरू जुन गभर्नेन्सको कुराहरू छ, यो कुराहरूलाई पनि ध्यान दिने।
हो।
मैले के भने भन्दाखेरि स्वास्थ्य क्षेत्रमा पहुँच बढाउने, सेवा उपलब्ध हुनु पर्यो, स्थानीय स्तरमा पनि र केन्द्रीय स्तरमा सेवा उपलब्ध हुनु पर्यो। त्यसको लागि सरकारले अर्थमन्त्रीको हिसाबले जुन ठाउँमा जे आवश्यकता छ सरकार कन्जुसाइ नगरिकन त्यो स्ट्रेन्थेन गरौँ, पहिला क्यापासिटी बिल्डअप गरौँ, अनि त्यसपछि सरकारले बरु हिसाब गरौँ न, हामी लगानी पनि गर्छौँ, हामी सेवा पनि पाउँछौँ, लिनुपर्छ भन्ने हिसाब गर्दै जानुपर्छ भने। अर्को कुरा मैले औषधि ऐनहरूको पनि कुरा छ कि मैले यो कुरा जोडिहालेँ, किन भन्दाखेरि औषधिको खरिद र अरू सामग्री खरिदको ऐन एउटै छ, अनि त्यो सबभन्दा सस्तो मूल्यमा औषधि किन्नुपर्ने बाध्यता छ टेन्डर हुँदाखेरि, होइन?
ए
त्यो भनेको के त एउटा गुणस्तरीय औषधि नकिनेकन सस्तो पैसा कम भएको औषधि किन्दाखेरि अवश्य नै त्यसको असर अथवा उपयोगिता कम हुनसक्छ, होइन? त्यो कुरामा पनि औषधि ऐनको कुरामा पनि अलिकति प्रभावकारी ढङ्गले अर्थमन्त्री होस्, स्वास्थ्य मन्त्री होस् अथवा सम्पूर्ण संसदकै कुरा आयो, यो कुरामा पनि ध्यान दिनुपर्ने देख्छु भने
यसमा के ऐनमै संशोधन जरुरी छ?
यो स्वास्थ्य ऐन बनाएर या औषधि ऐनमा स्पष्ट रूपमा औषधिको विशेषज्ञहरूले, कुनै एकजना व्यक्ति विशेषले होइन, औषधिको विशेषज्ञहरूले निर्णय गरेकै बमोजिम उनीहरूको समिति बनाइयोस्, होइन, एउटा आधिकारिक एउटा निकाय बनाइयोस्, त्यसले सिफारिस गरे बमोजिम कुन कुन औषधि किन्ने भन्ने कुरामा एउटा अधिकार सम्पन्न एउटा टोलीले खरिद गर्न पाओस् कि।
ए
अहिले नत्र सिमेन्ट बालुवा किन्न पनि त्यही, ढुङ्गा माटो किन्न पनि त्यही, सिमेन्टको रड किन्न पनि त्यही, सबभन्दा सस्तो किन्ने भन्दाखेरि यहाँले अनुमान गर्न सक्नुहुन्छ कस्तो औषधि आउँछ होला। अर्को कुरा मैले के भन्छु भन्दाखेरि अब यो बनाउने मात्र कुरा भएन, एउटा राम्रो अस्पताल बन्यो भन्दैमा के जनताले सेवा पाउँछ त? यसमा पनि अर्थमन्त्रीज्यूको ठुलो रोल छ, भूमिका छ। किनभने अब औषधि किन्दाखेरि झन्डै 60, कुनै पनि एउटा व्यक्ति उपचार गर्न जाँदाखेरि 60% जति उसको खर्च औषधिमा लाग्दो रहेछ कि। अनि मैले के बुझेको छु भने धेरै वर्ष सरकारी सेवा गरियो नि, यो औषधिको परल मूल्यभन्दा त्यसको बिक्री मूल्य छ नि 7-8 गुणासम्म बढी पनि पाइएको छ। त्यसको उदाहरण पनि छ, 1 रुपियाँ पर्ने औषधिलाई 8 रुपियाँ परेको पनि मलाई थाहा छ। त्यो किन भयो भन्दाखेरि अहिले बिमाले नै त्यस्तो निर्धारण गरेको पनि अवस्था छ कि, मतलब एउटा एकदमै डिस्प्रोपोर्सनेटली कस्ट चाहिँ बढी राखेको अवस्थामा पैसा त महँगो पर्ने भयो नि। किन महँगो पर्यो भन्दाखेरि त्यसको प्रशासनिक खर्च होला, मार्केटिङ खर्च होला आदि इत्यादि कुराहरू त्यसलाई कम गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो नीतिगत कुराहरू, त्यसले गर्दाखेरि औषधिको 1 रुपियाँ औषधिलाई 20% नाफा लिएर बेच्यो भने पनि 1 रुपियाँ 20 पैसा आउँथ्यो होला, 1.5 रुपियाँ पनि पर्दैन थियो होला। यस्तो कुराहरू चाहिँ नयाँ सरकारले विशेष गरेर अर्थमन्त्री, योजना आयोग लगायतले ध्यान दिनुपर्ने देखाएको छु मैले, ताकि हजुर
ले ध्यान दिनु पऱ्यो होइन। अर्को चाहिँ यहाँ कार्यकारी निर्देशक भएरै लामो समय रहनुभयो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा होइन। जस्तो अहिले सरकारी अस्पताल के, चाहे शिक्षण अस्पताल जाउँ, चाहे वीर अस्पताल जाउँ, चाहे अञ्चल अस्पतालहरूमै जाउँ के, ती सरकारी अस्पतालभित्रका फार्मेसीहरू पनि प्राइभेट सेक्टरले चलाइरहेको हुन्छ नि, त्यहाँ चाहिँ त्यो चाहिँ अस्पतालले नै फार्मेसी किन चलाउन सक्दैन?
होइन, त्यो त अहिले सुधार भएको छ।
अब
अहिले नेपाल सरकारले विगत केही वर्षदेखि अस्पतालको आफ्नै फार्मेसी हुनुपर्छ, आफैले चलाउनुपर्छ, अहिले चाहिँ अनिवार्य बनाएको छ, त्यो भइसकेको छ, नभएको ठाउँमा पनि हुने प्रक्रिया होला।
सबैमा भइसक्यो। अब
मलाई जानकारी भएसम्म त्यसमा सुधार भएको छ। अहिले अस्पतालकै आफ्नै फार्मेसी छ र त्यसले गर्दाखेरि अस्पतालले सकेसम्म गुणस्तरीय औषधि दिनु पर्यो र सस्तो अलिकति अरू बाहिरको भन्दा कम मूल्यमा दिनु पर्यो। तर मैले भने यो जुन खरिद मूल्य र बिक्री मूल्यमा जुन विषमता छ नि, त्यसलाई चाहिँ नीतिगत रूपमै कम गर्नको लागि अब सरकारी निकायले कति जायज हुन्छ, एकदमै कम पैसा किन्ने धेरै पैसा दिएर बेच भन्नुभन्दा रिजनेबल त्यसलाई सञ्चालन गर्नलाई जति खर्च लाग्छ त्यो जोडेर गरिदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यो उपभोक्ता अधिकार कर्मीहरूले बारम्बार प्रश्न उठाउने गरेका छन् कि खास गरी हामी खाद्यान्नमा चना, चिउरा या दाल र चामल या तरकारीमा चाहिँ 1-2 रुपियाँ ठगिएकोमा हामी उपभोक्ता अधिकार हनन भयो भनेर माग गर्छौँ, तर अस्पतालहरूमा र औषधिमा जति मान्छे ठग्ने र बिरामी ठग्ने काम कहीँबाट हुँदैन। यो चाहिँ अस्पताल सेक्टर चाहिँ उपभोक्ता बढी ठगिने क्षेत्र हो भन्छन्, साँच्चै त्यस्तै हो? यदि हो भने अब बन्ने बालेन सरकारले कहाँनिर हिट गर्नु पर्यो?
यो सबैलाई त यो एउटा ब्ल्याङ्केट भनौँ न, एउटै टोकरीमा सबैले राख्नु त मिल्दैन होला होइन। यसमा चाहिँ धेरै कुराहरू मिसिएको छ कि, जस्तो कुनै एउटा संस्थाले, कुनै विभागले एकदमै अनावश्यक रूपले बढी मूल्य लिएर सेवा दिएको हुनसक्छ कुनै संस्थाले होइन, सरकारी संस्था होस् या निजी संस्था होस्, सरकारी संस्थामा अनावश्यक वृद्धि लिएर मूल्य बढी लिएर सेवा दिन गाह्रो होला, तर निजी संस्थाहरूमा त्यस्तो भएको छ भने सरकारी नियमन निकायले त्यसलाई एकदमै गम्भीरतापूर्वक लिएर त्यसलाई चाहिँ सही ठाउँमा ल्याउनु पऱ्यो कि यो फेरि अब गभर्नेन्सको कुरा आयो नि यो होइन। यसमा चाहिँ अब नयाँ सरकारको एकदमै ठुलो भूमिका छ है। विगतका सरकारहरू पार्टीगत रूपले चाहिँ त्यो पार्टीको कार्यकर्ताले सञ्चालन गर्ने, अब कुनै सेवा अथवा सरकारी जागिरमा पनि पार्टीकै छाया पर्ने होइन, यो धेरै कुराहरू हामीले देखेका हौँ, भोगेका हौँ। त्यसले गर्दाखेरि त्यो सुधार गर्न नसक्ने, गर्न चाहँदाखेरि सरकारै परिवर्तन हुने सम्मको पनि हामीले घटनाहरू नबेहोरेको होइन। अब आउने सरकारले देशको स्वार्थको लागि जनतालाई भलो हुने काममा कतै कुनै कमी कमजोरी भएको छ, यहाँले उठाउनु भयो नि एकदमै अनावश्यक लुटै भएको छ भन्नुभयो, त्यस्तो भएको छ भने त्यो संस्था खारेज गर्ने, त्यो व्यक्तिको लाइसेन्स खारेज गर्ने र आइन्दा कुन शर्तमा गर्न दिने या नदिने भन्ने सम्मको नीति नियम बनाएर गऱ्यो भने संसारमा जसरी यो स्वास्थ्य सेवा चलेको छ यहाँ पनि चल्न सक्छ। त्यसमा चाहिँ नयाँ सरकारले गर्न सक्ने एकदमै ठुलो एउटा अवसर हो यो। हामी आशावादी छौँ यो चाहिँ सम्भव छ।
जस्तो शिक्षामा चाहिँ दलीय सिण्डिकेट छ भन्छन् होइन, स्वास्थ्यमा दलीय सिण्डिकेट छ कि छैन? दलीयकरण त प्रशस्तै देखियो।
होइन, थियो भनौँ न, थियो, किनभने आफ्नो कार्यकर्ता र आफ्नो नजिकहरू आफूले जानेको संस्था, आफूले बनाएको संस्था, आफ्नो लगानी भएको संस्थामा लैजाने, स्टाफ भर्नादेखि लिएर कार्यकर्ता भर्नादेखि लिएर बिरामीहरूलाई पनि त्यसरी नै सिन्डिकेटै गरेको पनि नभएको होइन। त्यो त कमी हुनुपर्छ। स्वास्थ्य संस्था पवित्र संस्था हो, सबै विभिन्न जात जाति धर्म वेशभूषासँग यसलाई जोडिनु हुँदैन। यसमा दलीय सिन्डिकेटको त झन् कुरै आएन। यो त एकदमै निष्पक्ष, निष्कलङ्क र सबैको स्वार्थभन्दा माथि बस्नुपर्छ।
जहाँ त्यो सिन्डिकेट अझै कायम छ, अब भने रासोपा नेतृत्वको सरकारले चाहिँ त्यसलाई पनि ब्रेक गरोस्, हामी त्यो अपेक्षा गरौँ होइन।
हजुर
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी अब बन्ने रासोपाको सरकार कस्तो बन्ला, कस्तो बन्नुपर्छ र अब बन्ने बाल नेतृत्वको मन्त्रीमण्डलमा कस्तो अनुहारका व्यक्तित्वहरू आउलान् हामी जान्ने प्रयास गरिरहेका छौँ र अब बन्ने सरकारलाई स्वास्थ्य क्षेत्रका समस्या र चुनौतीका सन्दर्भमा सुझाव दिने गरी आज हामी कलेजो तथा मृगौला प्रत्यारोपण विशेषज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठको अनुभवमा आधारित विचारलाई साझा गर्ने प्रयास गरेका छौँ, जसको नेपालमा 3 दशकभन्दा बढी सेवाको अनुभव छ र बेलायतको सरकारी अस्पतालको सुविधालाई पनि छोडेर नेपालमै केही गर्नुपर्छ र नेपाली जनताकै सेवामा लाग्नुपर्छ भनेर नेपालमै काम गरिरहनु भएको एकजना अनुभवी डाक्टर पनि हुनुहुन्छ। अबको सरकारलाई उहाँको सुझावको चाहिँ हामी थप जान्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पनि स्वागत छ
हजुर, नमस्ते।
डाक्टर साहब। अब जो हामी अहिले भावी बाले नेतृत्वको सरकार या रासोपा नेतृत्वको सरकारको बारेमा कुरा गर्दा अर्थमन्त्री र स्वास्थ्य मन्त्री चाहिँ यस्तो भइदिए राम्रो हुन्छ भनेर सल्लाह पनि दियौँ होइन। समग्रमा चाहिँ बालेन नेतृत्वको मन्त्रीमण्डल कस्तो बन्दिए हुन्थ्यो भन्ने यहाँको अपेक्षा हो खास चाहिँ?
अब मैले त स्वास्थ्य क्षेत्रकै कुरा गर्नु पर्यो होइन। समग्र देशको विकास गर्ने खालको भइदियोस् भन्ने हो। भ्रष्टाचार मुक्त, सुशासनयुक्त र एकदमै दीर्घकालीन यो देशलाई फाइदा हुने परियोजनाहरू ल्याएर अब यहाँ चाहिँ रोजगारीको चाहिँ प्रशस्त अवसर होस्, देशका दक्ष जनशक्तिहरू बाहिर जान नपरोस्, युवाहरू विदेशिन नपरोस् र देश
त्यो सपना बोकेको व्यक्ति चाहिँ मन्त्रीमण्डलमा आउनु पर्यो।
आउनु पर्यो, देश समृद्ध होस् कि हामीहरू सधैँ गरिब देश नेपाल भनेपछि अलिकति मान्छेहरू संसारमा हाम्रो मानचित्र चाहिँ हामीहरू अलिकति पछाडि परेको भन्ने हाम्रो जुन एउटा छवि छ नि नेपालको, त्योभन्दा अब धेरै माथि उकास्ने खालको नेतृत्व होस् भन्ने चाहन्छ हामी।
हजुर, जस्तो दाग नलागेका अलिकति सपना बोकेका भिजन भएका व्यक्ति चाहिँ मन्त्रीमण्डलमा आउनु भन्ने त भयो होइन। जस्तो अहिले चाहिँ एकदमै चर्चामा आएको एउटा विषय छ नि, संसदभित्रैबाट निर्वाचित सांसदबाट मन्त्रीमण्डल बनाउने कि विज्ञलाई मन्त्रीमण्डलमा ल्याउने भन्ने पनि चर्चा छ। कुन चाहिँ राम्रो होला अप्सन?
मलाई लाग्छ किनभने संसदबाट मन्त्री बनाउने अभ्यास हामी धेरै गऱ्यौँ, धेरै भोग्यौँ, त्यो हाम्रो अनुभव धेरै छ, तर त्यो त्यति मिठो अनुभव छैन कि त्यो। यो एकदम स्वयंसिद्ध अहिले हाम्रो लागि त त्यो स्वयंसिद्ध प्रमाणित कुरो हो। त्यसैले संसदभित्रबाट बनाउनै हुन्न भनेर एकदमै कडी कराउ गर्नु आवश्यक छैन, तर विज्ञहरू संसदभित्रको होस् या बाहिरको होस्, बाहिरको ल्याउनै हुन्न भन्ने जुन किसिमको अहिले एउटा घेरा राखिएको छ नि, त्यसलाई नागेर विज्ञ, देशका विज्ञहरू जोसुकै होस् जहाँसुकै होस् उहाँहरूलाई अवसर दिनुपर्छ र उहाँहरूले देशको उपयुक्त, देशलाई चाहिने उपयुक्त नीति निर्माण गरेर कार्यान्वयन पक्षमा लैजान अवसर दिनुपर्छ भन्ने लाग्छ। त्यसैले संसद बाहिरको विज्ञ व्यक्ति, इमान्दार र सक्षम व्यक्तिलाई ल्याइदियो भने म त एकदम खुसी हुन्थेँ।
किनभने सुशासनको मूल मुद्दा जेनजी विद्रोहमा युवाहरूले सडकमा गरेका थिए होइन। सुशासन किन कायम हुन सकेन र भ्रष्टाचार किन बढ्यो भन्दाखेरि जो प्रत्यक्ष निर्वाचनमा सहभागी भएका दलका उम्मेदवार हुन्छन् उनीहरूले निर्वाचनको समयमा करोडौँ खर्च गरेका हुन्छ। त्यही व्यक्ति सांसद हुँदै मन्त्री हुँदा त उसले मन्त्री हुनासाथै त्यो निर्वाचनको खर्च कसरी उठाउने भन्नेमा उसको दिमागै त्यही करप्सनमा गयो भन्छन् कि।
उठाउने, हजुर, हो हो,
त्यसकारण अब चाहिँ मन्त्रीमण्डल चाहिँ सांसदहरूलाई कानुन र विधेयक बनाउनलाई फोकस गर्ने कानुन त्यहाँ आवश्यक छ त्यसको लागि, र विज्ञलाई मन्त्री बनायो भने राम्रो हुन्छ भनेर बेलायतमा रहेका विज्ञहरू या अमेरिकामा रहेका या अस्ट्रेलिया क्यानाडामा रहेकाहरूले पनि यस्तै गरी कन्भर्सेसनमा चाहिँ उहाँहरूले पनि यो सुझाव दिनुभएको छ कि।
एकदम एकदम सही कुरा हो। म पनि मेरो व्यक्तिगत विचारमा यहाँले भन्नुभयो जस्तै यो चुनावमा पैसा खर्च गरेर जितेर आएर अनि मन्त्री भएर त्यो पैसा उठाउँछु भन्ने मानसिकताबाट अब हामी बिल्कुलै टाढा हुनुपर्छ। त्यो अवसर अब दिइनुहुन्न। अबको जुन सांसदले जित्नु भएको छ उहाँहरू सायद त्यस्तो गर्नुभएको पनि छैन होला, तर म के भन्छु भन्दाखेरि त्यो सम्भावना जहिले पनि भएको हुँदाखेरि गैर सांसदहरू विज्ञ मध्येबाट मन्त्री बनाइँदाखेरि उहाँहरूले निर्बाध रूपमा आफ्नो दायित्वलाई, आफ्नो जिम्मेवारीलाई ध्यान दिने, उहाँहरू दायाँ बायाँ मैले पहिला यति खर्च भएको थियो, मेरो यहाँ कमिटमेन्ट यो थियो भन्नु नपरोस् र एकदमै निर्विघ्न आफ्नो दायित्वमा फोकस केन्द्रित भएर काम गर्न पायो भने उहाँले त्यो योजना उहाँको कार्यान्वयन गर्नलाई एकदमै सफल हुन सक्छ र कसैको प्रभाव दबाब चाहिएन कि, किनभने कसैसँग कुनै कमिटमेन्टै छैन नि त। त्यसैले त्यो राम्रो हुन्थ्यो नै, त्यसो गर्नुपर्छ जस्तो लाग्छ मलाई त।
किनभने मेरो जिम्मेवारी भनेकै कानुन बनाउने हो भन्ने साथै उता संसदकै बैठकमा र विधेयकहरूमै फोकस हुने भयो नि होइन।
हो,
उसलाई त एउटा त विगतको चुनावमा भएको खर्च उठाउने कि चिन्ता भयो, अर्को चाहिँ अब यो कार्यकाल सकेपछि अर्को निर्वाचनको लागि पनि जो गर्नुपर्ने भयो, त्यसकारण पनि फेरि पार्टीलाई पनि बुझाउनु पऱ्यो होइन, अनि फेरि कार्यकर्तालाई बाँड्नु पऱ्यो खटिनेहरूलाई होइन।
हजुर पऱ्यो र पार्टीलाई पनि बुझाउनु पऱ्यो। हजुर,
त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ भ्रष्टाचारको संस्थागत विकास नै निर्वाचनको प्रक्रियादेखि चुनेर आउने सांसदसम्म त्यहीँ झेलिएको देखिन्छ कि होइन।
टिकट लिँदाखेरिदेखि
त्यो यदि स्थायी समाधान खोज्ने नै हो र उदयमान नयाँ शक्तिले चाहिँ नेपालमा केही नयाँ परिवर्तन गर्ने हो भने त यसमा पनि एउटा अभ्यास थाल्यो भने यो राजसभाको लागि चाहिँ।
एक ठुलो अवसर हो यो रासोपाको लागि अहिलेको अवसर छ र रासोपाले यो बाटो चाहिँ राम्रोसँग खोलेर देखाइदियो भने पछि आउने सरकारमा फेरि रासोपा पनि दोहोरिन सक्छ अथवा त्योभन्दा राम्रो कोही गर्न सक्ने आउला। तर यो राम्रो एउटा माहौल छ अहिले, अवस्था पनि छ, अवसर पनि छ, किनभने 2/3 बहुमत आएको सरकार भएको हुनाले दुई चारजना सांसदले यताउता गरेर यो सरकार हल्लिनेवाला छैन। आफ्नो योजना अनुसार निर्धक्कसँग काम गर्ने अवसर छ। अहिले त राम्रो मान्छेलाई नै मन्त्री बनाउनुपर्छ भन्छु म त, न कि संसदलाई
हजुर, यो सरकार चाहिँ के 5 वर्ष जाला?
जानुपर्छ। किन भन्दाखेरि अब यस्तो अवसर जनताले दिँदाखेरि पनि सरकार 5 वर्ष गएन भने वितृष्णा आउँछ कि। जसरी हामी नेपाली दाजुभाइ दिदीबहिनी विशेष गरी युवाहरू देशमा चाहिँ एकदमै निराश भएर बाहिर गइरहेको अवस्था छ नि, यो त एकदम राम्रो होइन नि। अहिले देशमा भएका विदेशमा भएका सबैले आशा गरेर यो मतदान दिएको हो, मत दिएको हो। त्यसैले उनीहरूको आशालाई तुषारपात गर्नु राम्रो हुँदै होइन। यो सरकारले 5 वर्ष निर्धक्कसँग देशलाई आवश्यक, देशलाई सुहाउँदो, जनतालाई जे आवश्यकता छ नि त्यसको परिपूर्तिमै बिताउनुपर्छ। अन्यथा चाहिँ भयो भने त फेरि अझ मुलुक चाहिँ अझ नराम्रो हुने सम्भावना देख्छु म।
निश्चय नै अबको यो झन्डै 2/3 नजिकको रासोपाले 5 वर्षै चलाओस् र विगतका जेलनेल गरेका आएका नेतृत्वले भन्दा हामी जेलनेल नगरेकाहरूले पनि बाहिरबाट देखेर या भित्रैको अनुभवलाई हेरेर चाहिँ हामी राम्रो चलायौँ भन्न सक्ने एउटा युवालाई उदाहरण दिन सक्ने पनि बनाउँछ भने हामी शुभकामना दिन चाहन्छौँ।
चलाओस्।
कङ्ग्रेस एमालेका नेतृत्वहरूले जहिले पनि दाबी गरेका थिए हामीसँग दर्शन छ बोकेको, हामीसँग सिद्धान्त छ, त्यसकारण दर्शन र सिद्धान्त बोकेको पार्टीको चाहिँ संस्थागत जालो चाहिँ टोल टोलसम्म हुन्छ, त्यसकारण हामीलाई भूकम्प आए पनि हल्लाउन सक्दैन या बमै फाले पनि हामीलाई हल्लाउन सक्दैन भने हराउन सक्दैन भन्ने जुन त्यो घमण्ड थियो नि, यसपटकको निर्वाचनमा चाहिँ मतदाताले चाहिँ त्यसलाई ब्रेक गरे के एउटा 4 वर्ष पनि नपुगेको पार्टी देशव्यापी रूपमा जुन घन्टीको लागि या बालेनलाई प्रधानमन्त्री बनाउनु भनेर जसरी मत एकै ठाउँमा खनियो नि, समानुपातिकतर्फ पनि आधाभन्दा बढी होइन, अब प्रत्यक्षमा पनि त्यत्रो 125 सिट जुन आयो नि, यो मत चाहिँ कसरी रासोपालाई या घन्टीलाई खनियो भन्नेमा चाहिँ के छ यहाँको बुझाइ?
मलाई के लाग्छ, पहिलाको जुन पुरानो पार्टीहरू भनौँ न होइन, उहाँहरूले आफ्नो सिद्धान्त छ, उहाँहरूको कार्ययोजना छ, उहाँहरूले एउटा उत्कृष्ट नीति निर्माण गरेर लाग्नु भएको छ भनेर जुन किसिमले हामीले देख्यौँ नि, उहाँहरूको कार्य सञ्चालन, उहाँहरूको नतिजाहरू देख्यौँ, त्यसबाटै प्रमाणित हुन्छ कि कागजमा राम्रो अक्षर लेखेर राम्रो कुरा लेखेर मात्रै जनताले पत्याउँदैन, जनतालाई कामै गरेर देखाउनुपर्छ, जनताले त्यसको महसुस गर्न सक्नु पऱ्यो कि यहाँ चाहिँ काम भएको छ है, हाम्रो सेवा सुविधामा कुनै कमी भएको छैन। जस्तो उदाहरणको लागि एकदमै साधारण कुरा ल्याउन, हामी ठुल्ठुलो कुरा गर्ने काममा चाहिँ एकदमै शून्य अवस्था छ भने त पत्याउँदैन नि। उदाहरणको लागि कतिपय सरकारी अड्डाहरूमा एउटा सानो काममा गयो भने पनि आज भ्याएन, भोलि भ्याएन, एक हप्ता दुई हप्ता महिनौ महिनौसम्म अड्काउने अड्किने प्रवृत्ति छ कि। म सरकारी कर्मचारी नै भएको अनुभवले पनि त्यो देखाउँछ। भनेपछि अब विद्यार्थीहरू कलेज छोडेर आउँछन् होला, कुनै नागरिकता लिन होस् अथवा कतैको बिल तिर्नलाई होस्, सानो रिकमेन्डेसन लिनलाई होस् भनौँ न, यस्तो प्रारम्भिक कुराहरूमा पनि हाम्रो सरकारी कार्यालयहरूमा ढिलासुस्ती हुने, समयमा नगरिदिने, धेरै झुलाउने, अझ त्यसमा पनि कसै कसैले अनावश्यक रूपले कुनै किसिमको आशा गर्ने, त्यो खालको प्रवृत्ति चाहिँ ले सरकारको चाहिँ कहिले पनि कार्य सम्पादन राम्रो भएको मानिँदैन। यस्तो कुराहरूमा पनि हाम्रो यो तपाईँले भन्नुभएको जस्तै ठुल्ठुलो एजेन्डा भएको सरकारहरू चुकेको छ कि अहिले देश चाहिँ यो जेनजी आन्दोलन त्यसै भएको होइन, जुन दैनिक कार्यहरू जनतालाई सहज बनाइदिने कार्यमा पनि नराम्रो चुकेको हो भने ठुल्ठुलो योजनाहरू त थपेको थपै, बजेट थप्या छ, समय थप्या छ, आफ्नो कार्यकर्ता भर्ना गरेका छ, रिजल्ट छैन, औषधि उद्योग कल कारखाना बन्द भएको छ, सडक चाहिँ 2 वर्षमा बन्ने सडक 5, 7, 10 वर्ष लागेको चाहिँ पनि बनेको छैन।
दलहरू 20औं वर्ष पनि अड्केछ पुलहरू।
भनेपछि जुन गभर्नेन्सको कुरा आयो नि, यो चाहिँ हामी चुकेकै हौँ कि जतिसुकै तपाईँले घोषणापत्र बनाउनु भयो, सुनाउनु भयो, चुनाव जित्नुभयो विगतको सरकारहरूमा उहाँहरू नराम्रोसँग चुक्नु भएकै हो। अहिले सरकारले जुन मत पाएको छ, अत्यधिक मत, अहिले काम गरेर देखाउने बेला हो। यो अवसर चाहिँ अहिले जितेको सरकारले नगुमाओस् भन्न चाहन्छु म।
रासोपालाई
उहाँहरूले यसको भरपुर उपयोग गरेर यो मतको उहाँहरूले जनतालाई नतिजा दिनु पर्यो, कुनै पनि हालतमा दिनु पर्यो, ताकि यो सरकार चाहिँ पहिलाको भन्दा धेरै फरक रहेछ भन्ने कुरा जुन मतले उहाँहरूले जित्नु भएको छ त्यो चाहिँ उहाँहरूको सत्य साबित होस् के म त्यो चाहन्छु। त्यसैले नयाँ सरकारको लागि एकदमै ठुलो अवसर हो यो, चुनौती पनि हो। देशमा कतिपय कुराहरू चाहेर पनि गर्न नसकिने अवस्था होला, हाम्रो आर्थिक अवस्थाले नभ्याउने कुरा होला, तर म के भन्छु, जति भ्याउँछ नि त्यो त राम्रोसँग गर्नु, समयमै गर्नु, इज्जत साथ गर्नु, मजा सहज तरिकाले गर्नु, सुलभ तरिकाले गर्नु न, जनताले फिल होस् न। कुरा चाहिँ एकदमै घोषणापत्र एकदम ठुलो, एकदमै कुरा ठुलो, आश्वासन ठुलो, एकदमै सबैलाई चाहिँ हो नै जस्तो गरेर झुक्क्याउने, अनि काम चाहिँ फेरि माइनस।
निश्चय नै भाषण फेरि घन्टौँ घन्टाको।
त्यसैले त्यस्तो नहोस्। मैले नयाँ सरकारलाई त शुभकामना दिन चाहन्छु र उहाँहरू चाहिँ यसमा पक्कै पनि चुक्नुहुन्न भन्ने विश्वास छ मेरो।
हजुर, जस्तो हाम्रो विगतका नेताहरू के चाहे संसदमा हेरौँ होइन, पट्यार लाग्दो के सांसदहरू नै स्वयं निदाइरहेकै हुन्छ कि, तैपनि भाषण गर्ने त्यो मान्छेले छोडेको हुँदैन होइन। तर यसपटक रासोपाका वरिष्ठ नेता भनेका या भावी प्रधानमन्त्रीको रूपमा हेरेका बालेन शाहले 5-7 मिनटमै भाषण टुङ्गाएको कि 2-4 मिनटमै भाषण टुङ्गाएको। अनि पुराना दलका नेताहरू भन्थे भाषण गर्न त आउँदैन, मिडियालाई अन्तर्वार्ता त दिन आउँदैन, यस्ता मान्छेले जित्छ कहीँ, जिरो सिट भनेर पनि भन्थे नि होइन। गर्नेले त नबोलिकन पनि सक्ने रहेछ नि होइन सक्सेसको लागि त। हाम्रो नेताहरू त भाषणमै
होइन, मैले यसलाई यसरी हेरेँ मान्यज्यू, अब नयाँ सरकार भर्खरै अवसर पाएको छ, आएको छ, शक्तिशाली सरकार आएको छ। भाषण गर्नु र नगर्नु भन्दा पनि काम गरेर देखाउनुपर्छ।
आउँदैछ निश्चय नै।
भाषण लामो गरेर पनि काम गरिदिएको भए हुन्थ्यो कि, त्यो भाषण मात्रमा काम भएन। अब भाषण नगरेर काम भयो भने त सुनमा सुगन्ध भयो नि। उहाँहरूले अहिलेको नयाँ सरकारले अलिअलि भाषण गरे पनि केही फरक पर्दैन, तर उहाँहरूको काम चाहिँ पर्फर्मेन्स चाहिँ आउनु पर्यो, डेलिभरी हुनु पर्यो, मैले चाहिँ त्यो भन्छु।
तपाईँले पनि भोगेको हो, तपाईँ सरकारी सेवामा रहनुभयो कार्यकारी निर्देशकको रूपमा होइन, सरकारी अस्पतालमा होइन, तपाईँको फाइल पनि महिनौ अड्केको या वर्षौँ अड्केको भन्ने अनुभव छ?
हजुर, छ। म उदाहरणको लागि धर्मभक्त प्रत्यार्पण केन्द्र स्थापना चाहिँ मैले गर्ने अवसर पाएँ। यसले विश्वस्तरीय सेवा दियो। झन्डै मैले नै 1500 जनाभन्दा बढीको मृगौला प्रत्यारोपण गरेँ, 35 जनाको कलेजो प्रत्यारोपण सुरु नै गरेँ, देश त स्थापित गरेँ, ब्रेनडेड डोनरबाट ट्रान्सप्लान्ट सुरु गरेँ आदि इत्यादि। एकदम जटिल खालको कलेजो प्रत्यारोपण, मृगौला र कलेजो प्रत्यारोपण एकै व्यक्तिमा राख्नेदेखि लिएर तेस्रो पटक मृगौला प्रत्यारोपण पनि मैले गरेँ। देशमा धेरै कुरामा एउटा इतिहास रचेको छ त्यो संस्थामा, त्यसले मापदण्ड बनाएको छ, एउटा विश्वस्तरीय सेवा दिएको छ। त्यसमा पनि त्यसको त्यो केन्द्रको आफ्नो एक इन्च पनि बिल्डिङ छैन कि, एउटा भक्तपुर अस्पतालको खाली बिल्डिङमा हामीले चलाउन दिएको हो, त्यसबाट हामीले गरेको पर्फर्मेन्स हो यो। यति डेलिभरी गर्दा गर्दै म निवृत्त हुँदाखेरि 0.75 अरब रुपियाँ मैले कमाएर, संस्थालाई कमाएर छोडेर आएको छु। मैले तत्कालीन सरकारहरूलाई, एउटा सरकार होइन, पटक पटक सरकारहरूलाई मैले खालि मलाई राम्रो जग्गा दिनु, म 500 बेडको बिल्डिङ आफै बनाउँछु, तपाईँहरूले एक पैसा दिनु पर्दैन भन्ने मैले, हाम्रो चन्द्रजीहरूले कतिको याद गर्नुभएको छ, मैले बारम्बार सरकारी स्तरमा, भित्र मन्त्रालयमा कुरा आउँदाखेरि, प्रधानमन्त्री स्तरमा, राष्ट्रपतिको स्तरमा र पब्लिक फोरममा पनि बारम्बार भनेको, एउटा सरकारी राम्रो जग्गा दिनु, बिल्डिङ चाहिँ आफै बनाउँछु, तपाईँहरू छिमेकी देशमा गएर यो अस्पताल बनाइदियो त्यो अस्पताल भनेर माग्न जानुहुन्छ, हाम्रो प्रत्यार्पण केन्द्र हामी आफै बनाउँछौँ, खालि राम्रो जग्गा दियो भन्दाखेरि म 12-13 वर्ष मैले लाग्दा समेत त्यो चाहिँ कहानी नै रह्यो, कागजमै रह्यो, पाइएन।
पाएन।
र त्यो किन भन्छु म, कसैको राम्रो जग्गामा आँखा लाग्ने, त्यसलाई सरकारीमा दियो भने केही पनि पाइँदैन, त्यसलाई अन्तै भुलायो भने चाहिँ त्यसबाट केही स्वार्थ पाइन्छ भनेर त्यसरी हाम्रो राजनीतिक क्षेत्रका मान्छेहरू लाग्दाखेरि आज एउटा उत्कृष्ट कार्य गरेको सरकारी संस्थाको पनि यो हविगत हुन्छ भने अरूको के हुन्छ होला भन्छु।
अस्पताल
त्यसैले हाम्रो एकदमै
भनेपछि तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ, सरकारी स्तरबाटै फाइल अड्काइन्छ।
योभन्दा राम्रो प्रमाण के चाहियो?
निश्चय नै।
सरकारी केन्द्रले आफै कमाएर आफै बिल्डिङ बनाउँछु भन्दाखेरि राम्रो जग्गा दिन नसक्ने, नदिने, दिन नचाहने, पाएको कुरा पनि रोक्न खोज्ने भन्ने हो भने अरू यस्तो होइन, यो राजनीतिक नेतृत्वबाटै हुन्छ कुराहरू।
त्यो कर्मचारीले रोक्ने रहेछ कि क्याबिनेटले?
यो एउटा शीर्ष नेताहरूले दिन खोजे पनि उहाँसम्म पहुँचमै गडबड गरिदिने, उहाँहरूको तलको, उहाँहरूभन्दा तलको स्तरको कार्यकर्ताहरूले विभिन्न गिरोहहरूसँग, विभिन्न क्षेत्रका मान्छेहरूसँग निकटता बनाएर त्यो उनीहरूको स्वार्थको लागि त्यो प्रोजेक्टै अलमल गर्ने, यो मैले धेरै पटक भोगेको छु, भएको छ।
बिचौलिया लागेर
योभन्दा राम्रो उदाहरण सरकारी क्षेत्रमा कति अप्ठ्यारो रहेछ भन्ने कुरा अरू के हुनसक्छ?
तपाईँलाई यदि तपाईँ कार्यकारी निर्देशक भएको बेलामा यदि तपाईँलाई चाहिँ सरकारले चाहिँ कुनै जमिन त्यसलाई पुग्ने क्षेत्रफल दिएको भए
राम्रो जमिन भने मैले यो ढिस्को ढाँसको काम नलाग्ने जमिन होइन।
तपाईँहरूले त भक्तपुरको सल्लाहकार नजिकको
सरकार सल्लाहघारी नजिकै पनि खोजेँ, इट्टा टाइल कारखानाको जग्गा पनि खोजेँ भक्तपुरको, त्यहाँको पनि दिएन।
तर दिएन होइन,
विभिन्न चरणमा मैले 6 महिनामा प्रिफायर बिल्डिङ बनाएर 300 बेड चलाउँछु भनेको थिएँ।
दिएको भए चाहिँ बन्थ्यो। अबको सरकारले तपाईँलाई ल नेपालमा चाहिँ यो प्रत्यारोपण सम्बन्धी अस्पताल सुरक्षित भएन, शय्या पनि कम भयो, सबैलाई काठमाडौँ मात्रै आउनु पर्यो, काठमाडौँ आएको भएर प्रेसर बढी भयो, तपाईँलाई चाहिँ हामी फेरि एउटा कार्यकाल दिन्छौँ, अस्पताल बनाउनु गरी जमिन दिन्छौँ भने तपाईँ बनाउन सक्नुहुन्छ त्यो?
म अब कार्यकारी निर्देशक त किन हुनु पर्यो, धेरै वर्ष मैले सरकारको अब चाहिँ म त्यसलाई चाहिँ प्रतिष्ठान बनाएर, एउटा प्रत्यारोपण स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएर अब त्यसलाई देशभरिको लागि जनशक्ति उत्पादन गर्ने एउटा शैक्षिक प्रतिष्ठान बनाउनुपर्छ।
होइन। अब के
त्यसको जिम्मेवारी दियो भने चाहिँ म भवन बनाउने मात्र होइन, देशभरिलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने जिम्मा चाहिँ लिन सक्छु।
निश्चय नै यो चाहिँ एउटा उत्साह पनि हो। यति उत्साहित व्यक्तिलाई माग्दा माग्दा पनि 12 वर्ष लाग्दा पनि 12 वर्ष के को पुछुर ढुङ्ग्रामा हाल्दा पनि जस्ता तस्तै भने जस्तो भयो कि।
हजुर
अब चाहिँ बालेनले भाषण गरे हामीले सुन्यौँ नि, पुल 5 वर्षमा बन्नुपर्ने ठेकेदारले 20औं वर्ष बनाएन, सडक त्यस्तै छ, अरू अरू त्यस्तै छ, अब हामी चाहिँ रुखमा बाँधेर हुन्छ कि सडकमा लडाएर हुन्छ कि थुनेर हुन्छ कि अब चाहिँ हामी समयमा गर्छौँ भनेर आएको छन् नि।
हजुर,
अब चाहिँ कि यसरी रोकिएका अड्काइएका फाइलहरू अगाडि बढेर अब चाहिँ रासोपा नेतृत्वमा सरकार बनेपछि सुशासन आउला त? अब
आउनुपर्छ, आउनुपर्छ, जनताले त्यो कुरा हेर्छ। अहिले चाहिँ रोकिनुपर्ने अड्किनुपर्ने कारण छैन, किनभने अहिले कार्यकर्ताहरू त्यसरी नियोजित रूपमा एकदम लेनदेनको आधारमा चलेको कार्यकर्ता पक्कै पनि छैन भन्ने लाग्छ। नयाँ, बिल्कुल नयाँ सृजना भएको अहिले पार्टी हो, यसमा नयाँ अनुहार हुनुहुन्छ, एकदमै जोस जाँगरका यसमा व्यक्तित्वहरूले चुनाव जित्नु भएको छ। त्यसैले पुरानो स्वार्थबाट उठेर देशको लागि आवश्यक कुनै पनि कामहरू, प्रोजेक्ट होस्, कुनै संस्थै चलाउने होस् अथवा नयाँ नयाँ लगानी गर्ने कुराहरू होस्, यसमा चाहिँ नयाँ सरकारले यो कामहरू छैटो तरिकाले निकै छोटो समयमा एकदमै प्रभावकारी ढङ्गले सम्पन्न गर्छ जस्तो लाग्छ मलाई।
एउटा प्रश्न चाहिँ तपाईँ बेलायतै बसेर काम पनि गर्नुभयो, सरकारी अस्पतालमै काम गर्नुभयो होइन, त्यहाँको अस्पतालको सेवा र यो बिमाको कार्यक्रमलाई त हेर्नुभयो होला होइन। नेपालमा यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम राम्रो हुँदाहुँदै भन्ने कुरा आश गर्दा गर्दा पनि असफल हुने स्थिति आयो नि, यसलाई के नेपालमा सफल हुन सक्दैन यस्ता कार्यक्रम?
होइन, सफल त हुनै पर्यो, तर म बिमामा, यो नेपालको स्वास्थ्य बिमामा आबद्ध हुँदाखेरि म स्वास्थ्य यो प्रत्यारोपण केन्द्र चाहिँ एकदम पहिलो मध्येमा पर्छ कि नेपालको पहिलो दोस्रो यो सरकारी संस्था जसले स्वास्थ्य बिमालाई आफ्नो इन्टरनलाइज गर्यो होइन, एक्सेप्ट गर्यो, एडप्ट गर्यो, त्यसमा हामी एकदमै पहिलो मध्येमा पर्छौँ।
कसरी गर्ने?
र मेरो अनुभव कस्तो रह्यो भन्दाखेरि यो बिमाको जुन सही उपयोग हुनुपर्थ्यो नि त्यो हुन सकेको छैन। यसमा चाहिँ पाइलै पछि यति धेरै दुरुपयोगहरू भएको छ नि। जस्तो एकदम साधारण कुराहरू म सुनाउँछु। ओपिडीको प्रिस्क्रिप्सनमा चिकित्सकले बिरामीको अनुरोधमा चाहिँ आवश्यकभन्दा बढी औषधि या आवश्यकभन्दा अरू औषधि पनि लेखिदिएको पनि हामी पाएका छौँ, एउटा कुरा। अर्को कुरा, चिकित्सकले लेखिदिएन भने बिरामी स्वयंले गलत सिग्नेचर गरेर अनावश्यक औषधि, महँगो औषधि लिएर बिमा क्लेम गरेको पनि हामीले देखेका छौँ। भने अरू पनि थुप्रो कुराहरू छ, जस्तो चाहिँ अब यो रेकर्ड किपिङ के, अब एकदमै राम्रो अभिलेख नहुँदाखेरि कुन चाहिँ औषधिको बिमा तिर्ने कुन चाहिँ नतिर्ने एकदमै के होस् भद्रगोलको अवस्थामा पनि हामीले कतिपय संस्थाहरूमा बिमा भुक्तानी हुन नसकेको देखेका छौँ। त्यसै गरेर यसमा चाहिँ सरकारले एकदमै अनावश्यक रूपमा क्लेम भयो भने त सरकारले दिन पनि त सक्दैन नि, होइन? एकदमै राम्रो, एकदमै सस्तो खालको बिमा हामी सुरु गरेका छौँ, 10 वर्ष जति भयो। अब फन्ड छैन, बिमाको उपयोग गर्नेहरू जुनसुकै होस्, चाहे स्वास्थ्यकर्मी होस् चाहे बिरामी नै होस्, उहाँहरूले बिमाबाट एउटा जसरी हुन्छ लुट्ने खालको मनसाय राख्यो भने बिमा चाहिँ अगाडि बढ्न सक्छ। यो चाहिँ धेरै भएको घटना हो। यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा नियम गर्ने निकाय, नियमन निकायले अत्यन्त सूक्ष्म तरिकाले यसको सही उपयोग होस्, आवश्यक भएको औषधि आवश्यक भएको बिरामीले पाओस्, त्योभन्दा एक पैसा पनि बढी नपाओस्, पायो भने किन पायो ऊ भनेर असुल उपर गरियोस्।
के नियमन नभएर यो दुरुपयोग भएको?
छ त्यस्तो खालको ल्याप्सहरू छ धेरै।
कसले गर्ने त नियमन चाहिँ?
यो चाहिँ अब सबै सेक्टरमा, जस्तो चिकित्सकले सही औषधि मात्र लेख्न पाए, सही मात्रामा सही औषधि सही समयलाई लेख्नु पर्यो। त्यसै गरेर बिरामीले पनि त्योभन्दा बढी चाहिँ दबाब दिनु भएन, लिनु भएन। बिरामीले इभन डाक्टर गलत सिग्नेचर गरेर पनि औषधि लिएको मलाई थाहा छ कि
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम राम्रो छ, यो चल्नुपर्छ, तर यसमा भएका दुरुपयोगले गर्दा यो चाहिँ फेलर हुन खोज्यो।
दुरुपयोग हुनुको कारण चाहिँ जस्तो अनावश्यक रूपमा टेस्टहरू लेखिदिने, सिटी स्क्यान पनि 3-4वटा लेखिदिने, अनावश्यक रूपमा चाहिँ मिसयुज भएकै छ। यसको लागि चाहिँ नियमन निकायले चनाखो भएर हेर्नुपर्छ, प्रत्येक औषधि टेस्टहरू चाहिने थियो कि नचाहिने पनि थाहा हुनु पर्यो, सही हुनु पर्यो। र अर्को कुरा चाहिँ जुन अब बिमा भुक्तानी भएको छैन नि, राम्रो सेवा गरेको अस्पतालले पनि बिमाको औषधि त्यो भुक्तानी पैसा नपाएर बसेको अवस्था छ। सरकार चाहिँ यति कमजोर चाहिँ हुनु भएन। स्वास्थ्य अघि अर्थमन्त्रीको पनि कुरा गर्नुभयो, यो बिमाको लागि आवश्यक पैसा केही अरब छ, धेरै पनि होइन यो। त्यसैले त्यो चाहिँ अब धुम्रपानको चाहिँ कर कोषबाट हुन्छ कि होइन, मदिराको अथवा धुम्रपानको यो टोबाको यिनीहरूको करबाट या ठुल्ठुलो कम्पनी, आजकल हाइड्रो पावर छ, अनेक अनेक ठुल्ठुलो कम्पनी पनि नेपालमा छ नि, यिनीहरूबाट चाहिँ अलिकति 1% मात्रै कर बढाउँदाखेरि पनि बिमाको लागि प्रशस्त मात्रामा पैसा जोगार हुनसक्छ र गरिब जनताले बिमाबाट पाउनुपर्ने शुल्क अस्पतालले पायो भने सेवा प्रवाहमा एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, जाँदा जाँदा चाहिँ एउटा एक मिनटको छोटो यहाँसँग सुझाव लिएँ। जस्तो तपाईँ मानव अङ्ग प्रत्यारोपण केन्द्रमा लामो समय काम गर्नुभयो होइन, एउटा सरकारी सेवाले दिइरहेको छ, अहिले देशभरका यहीँ भक्तपुर आउनुपर्ने बाध्यता छ र केही अर्को प्राइभेट अस्पतालहरूले पनि गरेको छ होइन, कि यो मानव अङ्ग प्रत्यारोपण केन्द्रले मात्रै यो सेवालाई दिन सक्छ?
सक्दैन।
के गर्नुपर्छ अब?
किन सक्दैन भने यो सडक मैले अघि भने केन्द्रको आफ्नै भवन पनि छैन र अत्यन्तै सीमित स्रोत साधनमा केन्द्र सञ्चालित छ। त्यसैले देशभरिबाट होइन विदेशबाट पनि त्यहाँ सेवाग्राही आउँछन्, संसारबाट नन गैर आवासीय नेपालीहरू पनि आउँछन्। अब यसको लागि चाहिँ यो सेवा विस्तार गर्नको लागि त्यसको विस्तार गर्ने केन्द्रको देशव्यापी 7वटै प्रदेशमा फिजाउने अभियान पनि हामी लाग्यो, त्यो पनि 4वटामा फिजाउँ, 3टा बाँकी नै रह्यो भने गैर सरकारी संस्था र निजी संस्थालाई पनि राम्रो काम गर्न चाहन्छ भने सरकारले त्यसलाई चाहिँ सौताको व्यवहार नगरिदियोस् भन्ने चाहन्छु। र विशेष गरेर गैर सरकारी संस्था, गैर नाफामूलक संस्थाले गर्न चाह्यो भने जस्तो हामीले स्वास्थ्य अभियान नेपाल एउटा अभियान अन्तर्गत नाफा वितरण नगर्ने संस्था स्थापना गरेर देशमा प्रत्यारोपण सेवा सुलभ सहज बनाउन खोज्दैछौँ। मतलब सरकारले यस्तो संस्थालाई पूर्वाधार विकासमा मद्दत गर्यो भने हामी के चाहन्छौँ भन्दाखेरि सरकारलाई जुन आवश्यक छ नि जनतालाई सेवा दिने, हामी सरकारले बनाएको एउटा कबुलमा फ्रेममा बसेर हामी कतिसम्म शुल्क कम गर्ने आदि इत्यादि कुरामा एउटा स्पष्ट मापदण्ड बनाएर अगाडि बढ्न सक्छ। यसले सरकारलाई सहयोग हुन्छ, जनताले सेवा पाउँछ। यस्तो गैर सरकारी संस्थालाई पनि सरकारले साथसाथै लिएर जानुपर्छ भन्ने लाग्छ मलाई।
अबको बालेन सरकारले यता पनि ध्यान दियोस् होइन, भनेपछि गैर नाफामूलक यस्ता संस्थाहरूलाई पनि दिन पर्यो, जहाँ चाहिँ तपाईँ पनि लागिसक्नुभयो होइन,
हजुर हजुर हजुर, हामी छौँ र म जस्तो अरू पनि कतिपय कति हुन्छन्।
धेरैहरू हुनुहुन्छ।
यस्तो संस्थाले यदि पवित्र उद्देश्यले सेवा दिन्छ भने उनीहरूलाई सहज बनाइदिनु पर्यो, बिना रोकटोक चाहिँ काम गर्ने अवसर दिनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँको अभियानमा सफलता मिलोस्, यहाँलाई शुभकामना।
यहाँले मौका दिनुभयो, यति कुरा भने धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले अब बन्ने रासोपाको सरकार कस्तो बन्ला र मन्त्रीमण्डलका अनुहारहरू कस्तो होलान् अनि संविधानको मौलिक हकले नै हरेक नागरिकले आधारभूत स्वास्थ्य सेवा अनिवार्य पाउनुपर्छ भन्ने व्यवस्थालाई अब बन्ने रासोपाको सरकार या बालेन सरकारले पुरा गर्न सक्ला त भन्ने सवालमा हामीले नेपालका एकजना वरिष्ठ चिकित्सक, कलेजो तथा मृगौला प्रत्यारोपण विशेषज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठसँग जान्ने प्रयास गऱ्यौँ र उहाँको अनुभवमा आधारित विचारलाई साझा गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।